ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ प्रधानमन्त्री। कार्य सम्पादन दृष्टिकोण। यदि प्रधानमन्त्रीले चुनाव अघि गरेका केही मुख्य वाचाहरू पूरा गर्न प्रयास गरिरहेका छन्, परिणाममुखी काम गरिरहेका छन्, जनताबाट प्रशंसा पाइरहेका छन् भने कार्य सम्पादनका आधारमा सकारात्मक मूल्याङ्कन हुन सक्छ। यस दृष्टिकोणमा प्रश्न हुन्छ, काम भयो कि भएन? यहाँ पोसाक, भाषण शैली वा सार्वजनिक उपस्थिति भन्दा नतिजालाई बढी महत्त्व दिइन्छ। उदाहरणको लागि विकास कार्यहरू, आर्थिक सुधारहरू, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, नीति कार्यान्वयन। यदि यस्ता क्षेत्रमा प्रगति छ भने समर्थकहरूले भन्नेछन्, कम बोले पनि काम गर्छ। दोस्रो, लोकतान्त्रिक संसदीय संस्कार दृष्टिकोण। प्रधानमन्त्री केवल प्रशासक मात्र होइन, लोकतान्त्रिक संस्थाको प्रमुख राजनीतिक प्रतिनिधि पनि हुन्। यदि संसदमा पूर्ण सहभागिता छैन, नियमित जवाफदेहिता कम छ, भाषण वा प्रत्यक्ष संवाद कम छ भने आलोचकहरूले भन्न सक्छन्, काम मात्र होइन, लोकतान्त्रिक उत्तरदायित्व पनि आवश्यक छ। संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीको भूमिका संसदमा उपस्थिति, विपक्षको प्रश्नको उत्तर दिने, नीति स्पष्ट पार्ने, राष्ट्रिय सङ्कटमा सम्बोधन गर्ने, यिनीहरूलाई पनि संवैधानिक संस्कार मानिन्छ। तेस्रो, संस्कार र सांस्कृतिक दृष्टिकोण। संस्कार अनुसार पोसाक भन्ने प्रश्न सांस्कृतिक प्रतीकवादसँग जोडिएको हुन्छ। दुई दृष्टिकोण हुन सक्छ। परम्परावादी दृष्टिकोणले भन्न सक्छ, राष्ट्र प्रमुखले राष्ट्र पहिचान झल्किने पोसाक लगाउनुपर्छ। यसमा राष्ट्रिय गौरवको कुरा छ, सभ्यताको कुरा छ, सांस्कृतिक प्रतिनिधित्वको कुरालाई महत्त्व दिइन्छ। आधुनिक व्यवहारिक दृष्टिकोणले अर्को पक्षले भन्न सक्छ, पोसाकभन्दा काम ठुलो हो। यहाँ मूल्याङ्कनको आधार दक्षता हो, निर्णय क्षमता हो, नीति कार्यान्वयन हुन्छ। त्यसैले पोसाक प्रतीक हो, तर शासनको मूल सार होइन भन्ने तर्क पनि आउँछ। सञ्चार दृष्टिकोण। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत कामको विवरण दिइरहेका छन्। यसलाई दुई तरिकाले हेर्न सकिन्छ। सकारात्मक पक्ष, जनतालाई सूचित गर्नु, पारदर्शिता बढाउनु र प्रत्यक्ष संवाद गर्नु र उपलब्धि सार्वजनिक गर्नु। नकारात्मक आलोचना। कसैले भन्न सक्छ, सामाजिक सञ्जालमा मात्र देखिने, संसदमा कम देखिने। यदि सूचना एकतर्फी मात्र भयो र प्रश्न उत्तर कम भयो, आलोचना आउन सक्छ। लोकतन्त्रमा कम्युनिकेसन प्लस एकाउन्टेबिलिटी दुवै चाहिन्छ। राजनीतिक यथार्थ दृष्टिकोण। यदि प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा विपक्ष बलियो छ भने नीति वा कानुन पारित गर्न सहमति, वार्ता, सम्झौता आवश्यक पर्न सक्छ। यस अवस्थालाई संरचनात्मक बाधा, स्ट्रक्चरल कन्स्ट्रेन्ट भन्न सकिन्छ। यसमा प्रधानमन्त्रीले चाहे पनि केही काम रोकिन सक्छ, विधेयक अड्किन सक्छ, गति कम हुन सक्छ। त्यसैले किन सबै काम भएन भन्ने प्रश्नको उत्तरमा राजनीतिक संरचना पनि कारक हुन्छ। 6, व्यवस्थापन दृष्टिकोण। नेतृत्व शैली फरक हुन्छ। बोल्ने नेताको नेतृत्व शैली धेरै भाषण गर्ने, प्रेरणादायी प्रस्तुति गर्ने, जनसम्पर्क बलियो बनाउने हुन्छ भने गर्ने नेताको नेतृत्व शैली कम प्रचार, बढी प्रशासनिकमा ध्यान र परिणाममुखी काम हुन्छ। जनताले कुन शैली रुचाउँछ भन्ने कुरा समय, परिस्थिति र परिणाममा निर्भर गर्छ। सातौँ, नैतिक दृष्टिकोण। यदि प्रधानमन्त्री इमान्दार छन्, निजी स्वार्थभन्दा सार्वजनिक काममा छन्, बाचा पुरा गर्न प्रयासरत छन् भने नैतिक रूपमा सकारात्मक मूल्याङ्कन हुन सक्छ। तर यदि केही आवश्यक जिम्मेवारी जस्तै संसद सहभागिता कमजोर भयो भने त्यो आंशिक कमी मान्न सकिन्छ। अर्थात् राम्रो काम प्लस सुधार गर्नु पक्ष दुवै एकसाथ हुन सक्छ। आध्यात्मिक गीता आधारित दृष्टिकोण। भगवत गीता अनुसार एउटा विचार यस्तो छ, कर्तव्य गर्नु तर अहङ्कार वा प्रचारमा नअडिनु। तर गीता अनुसार अर्को पक्ष पनि छ, लोकसङ्ग्रह अर्थात् जनताको मार्गदर्शन र विश्वास कायम गर्ने जिम्मेवारी पनि नेतृत्वको कर्तव्य हो। अर्थात् काम गर्नु राम्रो, तर जनतालाई विश्वास दिलाउने, प्रेरित गर्ने, उत्तरदायी हुने पनि नेतृत्व धर्मको भाग हो। सन्तुलित निष्कर्ष। सकारात्मक पक्ष बाचा पुरा गर्ने प्रयास हो भने काममुखी नेतृत्व गर्ने, जनतालाई सामाजिक सञ्जाल मार्फत जानकारी गराउने राजनीतिक अवरोध हुँदाहुँदै काम गर्ने प्रयास गर्ने। सुधार गर्न सकिने पक्ष: संसदमा बढी सहभागिता गर्ने, राष्ट्रिय सांस्कृतिक प्रतीकतामा पोसाक आदिमा ध्यान दिने, प्रत्यक्ष भाषण वा संवाद बढाउने, गरेको काम मात्र होइन किन केही काम रोकियो भने पनि स्पष्ट गर्ने। अन्ततः लोकतन्त्रमा जनताले प्राय यी दुई प्रश्न सोध्छन्, काम कति भयो र नेतृत्वको संस्कार र उत्तरदायित्व कस्तो रह्यो। दुवैको सन्तुलन बलियो भयो भने नेतृत्व अझ स्वीकार्य बन्छ। यो मेरो खोज दैनो यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।